हेलो, नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर ह्याप्पी ह्याप्पी छु। हेर्नुहोस् त, मेरो साथीहरू सबैजना हाँसेर ह्याप्पी भइरहेको छ है। र मैले पनि यसरी साथीभाइलाई देखाउँदै है, नाच्दै गीत ला र यसरी साथीहरू सबैजना मस्त भइरहेको थियो। अन्त मैले उनीहरूलाई सोधेँ है, सिग्नेचरहरू गऱ्यौ भन्दैछु। अन्त गरेँ भन्दैछ। अन्त ए ल ल, हामी पनि गर्नुपर्छ है ल भन्दैछु। अन्त साथी ल ल भन्दैछ है। यहाँ साथीहरू इभाहरू सबैजना यसरी हाई भन्दैछ इभाले है। अन्त अब यसरी सबैजना यसरी उयो गर्दै मैले चाहिँ फोर्थ पार्टमा ल्याउँदैछु। साथीहरू ह्याप्पी ह्याप्पी छ है। ह्याप्पी हुने साथीहरूले र अब सपोर्ट गर्ने साथीहरू चाहिँ यति साह्रो मजाले हाँसिदिनुहुन्छ नि, यति रमाइलो गरेर। कतिजना चाहिँ अचम्म मानेर क्या अब भिडियो गर्दैछ, ला हो मलाई देखायो भने जस्तो कतिजना चाहिँ अप्ठ्यारो मान्ने हुन्छ है। तर अब सबैको बानी हाँस्ने हुँदैन होइन। अब त्यही हो, र पनि खुसी हुनुपर्छ क्या, ह्याप्पी हुनुपर्छ। अब साथीभाइ भनेको ह्याप्पी हुने हो र यो चाहिँ एउटा मेमोरी पनि हो नि त। यसरी आइसिडिएसको हाम्रो यस्तोमा यसरी हामी यस्तो थिएछौँ, यस्तो थिएछौँ भनेर तपाईँहरूले पनि सेयर गरिराख्नु भएको छ भने है। यी हाम्रो बहिनीहरूले हाई भन्दैछ है। अन्त अब चिनाजाना र अब सधैँ क्लोज हुनेले त अब गरिहाल्छ। अब कतिजना चाहिँ अचम्म मान्दै है, अब हेर्छ नि त, त्यही हो। अब त्यो साथीभाइ भनेको सबै एउटै हो, हामी फ्यामिली सम्झिनु।
वटा जिपीहरूलाई लिएर हामी आज यहाँ न्यू लाइट क्लबमा एउटा भव्य रूपमा एउटा जेनरल मिटिङ गर्न गइरहेको छौँ। र आजको विशेष मुख्य यस एजेएस हाम्रो गर्नुको मुख्य कारण चाहिँ के हो भन्दा चाहिँ हाम्रो जति पनि एक वर्षभित्रमा जति पनि हाम्रो कार्यहरू भयो एक वर्षभित्रमा 2025 भित्रमा, त्यसको विस्तृत जानकारी हाम्रो सम्पूर्ण मेम्बरहरूलाई जानकारी गराउन अनि हाम्रो जति पनि एक वर्षभित्र हिसाब किताबहरू छ त्यसको विवरण अनि हाम्रो अहिले 2025 भित्रमा हामीले जहाँ जहाँ मेमोरेन्डमहरू दियौँ है, र बङ्गाल सरकारको जुन यो नयाँ परिवर्तनभित्रमा चाहिँ हामीले जुन हामीले हालैमा अहिले राजु विष्ट सर, हाम्रो एमपी सरलाई जुन हामीले मेमोरेन्डम दिएको छौँ, त्यो मेमोरेन्डममा चाहिँ हामीले के गरेको छौँ भन्दा चाहिँ सर्वप्रथम हाम्रो अनरेरियम वृद्धि अनि पेन्सन, ग्रेजुटी, विन्टर एलाउन्सहरू है, अनि हाम्रो जुन हिल्समा भेज र बिलको जुन हाम्रो एकदमै मूल्यमा एकदमै कमी छ त्यसलाई वृद्धि गराउनु अनि जुन हाम्रो पोस्टहरू जुन हाम्रो जति पनि 16वटा जिपीमा हेल्पर अनि वर्करहरूको भ्याकेन्सीहरू रिक्त पदहरू छन् है, त्यसलाई चाँडोभन्दा चाँडो पूर्ति गरिदिन जाओस् भन्ने अनि जुन हाम्रो प्यानलिस्टमा जति पनि बहिनीहरू बस्नु भएको छ अस्ति हेल्पर इक्जाम गरेर उहाँहरूलाई चाहिँ यो रिक्त पदमा सबभन्दा पहिला प्रायोरिटी दिया जाओस् भनेर हामीले उहाँ हाम्रो एमपी सरलाई हामीले एउटा मेमोरेन्डम चढाएको छौँ र त्यो मेमोरेन्डममा उहाँले हामीलाई पूर्ण विश्वास दिलाउनु भएको छ है। र अनि हाम्रो अब जति पनि हाम्रो यो 25 भित्रमा भनौँ या आइसिडिएसको जति पनि हाम्रो अवस्थाहरू छ है, हाम्रो व्यथाहरू, हाम्रो जति पनि प्रब्लमहरू छ है, त्यो प्रब्लमहरूलाई लिएर चाहिँ हाम्रो पश्चिम बङ्गाल आँगनवाडी कर्मी सहकर्मी कल्याण समिति ब्लक प्रेसिडेन्ट हाम्रो ब्लक, सरी, ब्लक सेक्रेटरीले हाम्रो श्रीमती रेडिमा लामाले जनाउनुहुन्छ। Thank you.
नमस्ते, म रेडिमा लामा, ब्लक सेक्रेटरी। र आज हाम्रो यो सोनादा न्यू लाइट क्लबमा चाहिँ हाम्रो थर्ड एनुअल जेनरल मिटिङ सम्पन्न भएको छ र यो चाहिँ हाम्रो ठुलो सक्सेस हो भनेर म जनाउँदैछु यहाँबाट। किनभने फर्स्ट जब हामीले 2002मा फर्म गरेको थियौँ यो सङ्गठन, तब हामी 15जना मेम्बर मात्रै लिएर गरेको थियौँ। तर आज आएर 430जना मेम्बर चाहिँ हामी जुटिन गएको छौँ र यो हाम्रो चाहिँ सबभन्दा ठुलो सक्सेस भएर चाहिँ हामीले यसको खुसियाली पनि मनाउँदछौँ है। अनि हाम्रो चाहिँ आज यहाँ मिटिङमा चाहिँ हाम्रो एजेन्डाहरू त्यस्तो ठुलो त केही रहँदैन र पनि सिम्पली हाम्रो जुन चाहिँ हाम्रो सङ्गठनले गरिरहेका कामहरू त्यो बारे छलफल हुनेछ। हाम्रो अप्स एन्ड डाउन के के हामीले भोगिरहेको छ त्यो र हाम्रो प्रब्लम्सहरूबारे हामीले यहाँ छलफल गर्नेछौँ। र यसरी हामीले अब हिजोसम्म अन्धन्धुन्दा काम गर्दै आएका थियौँ हामी आँगनवाडी वर्कर हेल्परहरूले जस्तो अर्डर आउँछ त्यस्तै हामीले काम गऱ्यौँ। त्यसमा हामीले कसै कहाँ हाम्रो दुःख बिसाउने ठाउँ पनि थिएन, भन्ने हाम्रो हिम्मत आँट पनि थिएन, किनभने हामी एक्लो हुन्थ्यौँ र हाम्रो आवाज सरकारसम्म कहिले पनि पुगेको थिएन। र जब हामीले सङ्गठनको हात पक्र्यौँ, यो दरिलो हात पक्रेपछि हामी एकदेखि हजारको आवाज भएर माथि पुग्दा हामीले धेरै नै सक्सेस हासिल गरेको सकेका छौँ। र यसरी नै अब 30देखि अर्को सालमा 40 हुन्छ र यसरी हामी हाम्रो मेम्बर्सहरू बढाउँदै जानेछौँ। र यो मेम्बर्स बढेको कारण पनि हाम्रो सङ्गठनको एउटा पोजिटिभ एउटा हामीले काम गरिरहेको छौँ र हामी एकदम नन पोलिटिकल भएर काम गरेको, किनभने काम गर्नुको लागि अब चाहिँ हामीलाई थाहा भयो कुनै लिडरको हात हामीलाई चाहिँदैन रहेछ, हामी आफैमा पनि सक्षम रहेछौँ।
हामी आफैले पनि हाम्रो आवाज माथिसम्म पुर्याउन सक्ने रहेछौँ र हाम्रो लडाइँ चाहिँ सिस्टम, गभर्मेन्टको जुन चाहिँ सिस्टम छ त्योसँगको लडाइँ छ र त्यो लडाइँ चाहिँ हाम्रो जब जबसम्म हामीलाई अन्याय हुनेछ तब तबसम्म नै हामी अघि बढेर लडाइँ गरि नै रहनेछौँ। र हामीले हाम्रो यत्रो वर्षको काम गराइमा चाहिँ हामीले भोगिआएको समस्याहरू धेरै छन्। हामी अवहेलित भइसकेका छौँ। हामी आँगनबाडी वर्कर हेल्परहरू चाहिँ हामीलाई अनोरियम एकदमै कम्ती होइन, हामीलाई लेबरमा पनि काउन्ट गर्दैन। हामीलाई लेबर एक्टद्वारा ग्रेजुटी, पेन्सन केही प्रोभाइड गरेको छैन। फ्युल हामीलाई भने जस्तै छैन, फ्युलको ग्यास सिलिन्डर प्रोभाइड गरेको छैन। हाम्रो रिक्त स्थान हेल्पर वर्करको जति त्यो फुलफिल भएको छैन। एउटा हेल्पर एउटा वर्करले दुई दुईवटा सेन्टर चलाउनु पर्ने बाध्यता छ यहाँ। अनलाइन कामको एउटा थोपाइ छ हामीमा, जुन चाहिँ हामी दिन ब दिन हामी यो नोट क्याम्पद्वारा टाइम टु टाइम हामीले फोटो हाल्नुपर्ने छ, साथसाथै पोषणको पनि हामीले ध्यान दिनुपर्ने हुनेछ। यसमा हाम्रो लिभमा कटौती छ हाम्रो। हामीले मनक्यानी हाम्रो कुनै उसमा छुट्टी पाउँदैनौँ। 2 दिनदेखि ज्यादा छुट्टी बस्नु पऱ्यो भने हामीले माथि अफिसमा गएर हामीले छुट्टी लिनुपर्ने हुन्छ, जुन चाहिँ कोही बेला पोसिबल हुँदैन हामीबाट। हाम्रो पनि कतिवटा पर्सनल प्रब्लमहरू हुन्छ। हामी एउटा आमाहरू, गृहिणीहरू, घर चलाउने हामी नारीहरू, हामीलाई पनि धेरै समस्या, जिम्मेवारी छ। एउटा ड्युटी मात्रै नभएर हाम्रो घरको पनि समस्याहरू धेरै हुन्छ र त्यो छुट्टीले लिन पनि हामी सक्षम छुइनँ। र यस्तोहरूको माग हाम्रो भेज बिलको, भेज जुन चाहिँ हिल्समा हामीलाई रेट दिइरहेको छ भेजको, त्यो हामीलाई उपयुक्त छैन त्यो। र त्यसमा पनि बढोत्तरीको पनि हामीले धेरै माग गरिराखेका छौँ र यो सायद यो साल चाहिँ हाम्रो फुलफिल हुन्छ भन्ने चाहिँ धेरै आशा साँचेका छौँ। र हाम्रा साथीभाइ सबैलाई पनि आज यत्रोजना भेला भइदिएकोमा धन्यवाद दिन्छु है। अन्त यो युनिटी चाहिँ सधैँभरि रहिरहोस्। धन्यवाद।
नमस्कार, म श्रीमती फुलवती शेर्पा, म चाहिँ मगन आँगनबाडी कर्मी।
र यसरी सबैजनाले है सुनेर सबैजनालाई अब है अब त्यो के विषय रहेछ भन्ने कुराहरू जानकारी पाउनुभयो। र अब यसमा thank you भनेर चाहिँ सबैजना आफ्नो आफ्नो फेरि है आफ्नो आफ्नो स्थानमा बसिदिने अनुरोध गर्दै यसरी सबैजना आफ्नो आफ्नो जग्गामा बस्नुभयो है। र यसरी अब हाम्रो है, हाम्रो जुन यो कल्याण समिति जुन नन पोलिटिकल एउटा युनियन छ है, हाम्रो दिदीहरूबाट तपाईँले सुन्नुभयो र यी साथीहरू हेलो हाई भन्दै हाँस्दै है रमाइलो गर्दै गर्नुहुन्छ नि त। अन्त यी साथीहरू भयो है हाँस्दै आफ्नो आफ्नो धुनमा आफ्नो आफ्नो उयसमा छ। अन्त मैले चाहिँ यसरी खिच्दै जानु पर्यो परसम्म, किनभने यी साथीहरूले हेलो हाई भन्दैछ है, एकदम खुसी हुँदैछ। म राम्रो लाग्छ क्या यसरी रेस्पोन्सहरू दिँदा। यी हाम्रो साथीहरू एकदम माया लाग्छ है, साथीहरूको एकदम याद आउँछ क्या अन्त हाम्रो साथीहरू यसरी है। अन्त मैले कति चाहिँ अब यो भिडियो बनाउँदा कतिजनालाई बोलाउनु उयो गर्नु पाइनँ होला, सरी है। अब ऊ साथी रिसाउँदैछ, के हो नबोलाइ जाँदैछौ भन्दैछ, बोलाउँदैछु त हौ साथी, बिर्सिँदिनँ नि त तिमीहरूलाई, कहाँ बिर्सिन्छौ भन्दैछु होइन, रमाइलो गर्दैछ, हाँस्दैछ होइन। अन्त यहाँनिर हाम्रो साथीहरू अरू अरू अब थुप्रै यहाँ साथीभाइहरू थुप्रै छ नि त, तपाईँले भन्नुहुँदै थियो तपाईँको त
अनि सहकर्मी मेरा सबै दिदीबहिनीहरूलाई सर्वप्रथम नमस्कार र साथै हाम्रो यो ब्लक कमिटीका हाम्रो प्रेसिडेन्ट, सेक्रेटरी अनि केसियरज्यूलाई पनि नमस्कार। र हामी आज यस एनुअल मिटिङमा LS2बाट तपाईँहरू समक्ष सानो गीत प्रस्तुत गर्न लागिरहेका छौँ र भुलप्रति पहिल्यैबाट क्षमा चाहन्छौँ। यो आँगनबाडीको केन्द्रमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊँ, यहाँको केन्द्र व्यर्थ छैन, यहाँको केन्द्र व्यर्थ छैन। शिशुको विकास गरौँ, शिशुको विकास गरौँ। विश्वास गर्छन् यहाँका आमाहरू, केन्द्रमा नि कर्ममा। विश्वास गर्छन् यहाँका आमाहरू, केन्द्रमा नि कर्ममा। शिशुको विकास गराउनु छ सहरमा नि गाउँमा, गाउँ गाउँमा, गाउँ गाउँमा। यो आँगनबाडीको केन्द्रमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको केन्द्र व्यर्थ छैन, यहाँको केन्द्र व्यर्थ छैन। शिशुको विकास गरौँ, शिशुको विकास गरौँ। निर्माण गर्ने अपार शक्ति छ हामी नारीको पाखुरीमा। निर्माण गर्ने अपार शक्ति छ हाम्रो यी नारीको पाखुरीमा। देशभक्ति दौडिरहन्छ यही रगतको थोपामा, थोपा थोपामा, थोपा थोपामा। यो आँगनबाडीको केन्द्रमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको केन्द्र व्यर्थ छैन, यहाँको केन्द्र व्यर्थ छैन। शिशुको विकास गरौँ, शिशुको विकास गरौँ, शिशुको विकास गरौँ, शिशुको विकास गरौँ। धन्यवाद।
र यसरी नै है हाम्रो यहाँनिर साथीले, हाम्रो दिदीले है यसरी सबलाई अब जिपी जिपीको प्रेसिडेन्ट सेक्रेटरीहरूलाई है सम्बोधन गर्दै बोलाएर है एक दुई शब्द राखिदिने अनुरोध गर्दै यहाँनिर अब हाम्रो पहिला पुलुदुङ जिपीको हाम्रो प्रेमिकाको है, प्रेमिका प्रेसिडेन्ट भएकोले गर्दाखेरि अब प्रेमिकाको है अलिकति अब के छ, कस्तो छ आफ्नो जिपीमा भन्ने कुराहरू र के को अपुग के पुग, अब यस्तो हुन्छ नि त, अपुग पुग भन्ने हुन्छ है। के भनेको भनेको है मैले, अब यस्तो हुन्छ जसमा के यता ध्यान गयो कि नानीहरू खेल्दैछ, त्यहाँ हेर्दै गर्दा मैले त भोइस ओभर गरेको त है उल्टापुल्टा भएछ। घरिघरि हँसाउनु पनि पर्छ, अब के गर्ने, जिन्दगीको गोरेटोमा हाँस्नु पनि पर्छ है। अगाडि पछाडि के हो त्यो म बुझ्नु सक्दैन। र यहाँ हाम्रो प्रेसिडेन्ट है, पुलुङदुङ जिपीको प्रेसिडेन्ट हाम्रो प्रेमिका छेत्रीले चाहिँ एकदम राम्रोसँगले आफ्नो जिपीमा के को कमी छ र कस्तो समस्याहरू छ है, र हामीले भोग्नु परेको कुराहरूलाई लिएर उहाँले एउटा, र साथै हाम्रो युनियनमा के कस्तो छ, युनियनले हामीलाई के गरिरहेको छ भन्ने कुराहरू एकदमै स्पष्ट रूपले है बताउँदै एकदमै राम्रो अब कुरा राख्नुभयो है सबैले। अब त्यसमा चाहिँ अब सबैले एउटा है सहमति जनाएर सबैले थपडी मार्दै है गरिदिनु भयो। त्यो चाहिँ मैले अलिकति भोइस ओभरमा चाहिँ अलिकति अगाडि भयो, यो पछाडिमा छ है। मैले चाहिँ त्यो अब भोइस ओभर गर्दाखेरि चाहिँ अब मलाई चाहिँ थाहा छ नि त, उसले एकदमै राम्रो कुराहरू राख्नुभयो है भनेर चाहिँ मेरो साथी है ले चाहिँ यसरी कुरा राख्दाखेरि चाहिँ सबले थपडी मारेको नि त। अन्तखेरि त्यो कुराहरूलाई चाहिँ अब मैले तपाईँहरूमा समक्ष राखेँ है। यो चाहिँ अब मैले कतिवटा गुनासोहरू भयो, कतिवटा के केहरू भयो, त्यो त अब मेन मेन पोइन्टहरू त उहाँ हाम्रो प्रेसिडेन्ट, सेक्रेटरी, केसियर धेरै छ है। यहाँनिर प्रतिनिधिहरू, हाम्रो दिदीहरू है, साथीहरू सबै हुनुहुन्छ र उहाँहरूले नोट गरिहाल्नुहुन्छ। र कतिवटा चाहिँ अब आफ्नो सेन्टर एकदम राम्रो चलाउनुपर्छ है, हामीलाई राम्रो चलाएर हामीले अझै हाम्रो प्रोजेक्टलाई अगाडि बढाएर लानुपर्छ भन्ने कुराहरू राखेकोमा चाहिँ अब है सबैले थपडी मार्दै अन्त छोटो छोटो अब भाषणहरू दिने है, सबैले आफ्नो आफ्नो कुराहरू राख्ने कुराहरू हुँदैछ है। र यसरी छोटो छोटो नै कुराहरू राख्दै उयो गर्नुभयो। र अब मनको कुरा हुन्छ, कतिवटा एउटा फ्यामिलीलाई मात्रै भन्ने है, आफ्नो साथीहरूलाई मात्रै भन्ने कुराहरू हुन्छ र चाहिँ मैले भोइस ओभर गरेँ है। किन भन्दाखेरि अब सबै कुरो मैले सोधेको छुइनँ नि त। अब यो है उहाँहरू बोल्नु भएको कुराहरूमा कतिवटा कुराहरूलाई है अब एउटा फ्यामिलीमा सीमित राख्ने, एउटा है हामीमा सीमित राख्ने कुराहरू हुन्छ। त्यसले गर्दा चाहिँ मैले यो भोइस ओभर गरेँ है। र अब सबै सबैलाई है कस्तो लाग्दैछ, जहाँबाट हेर्नुहुँदैछ है कमेन्ट चाहिँ गर्नुहोला। कमेन्ट गर्नुभयो भने त तपाईँले हेर्नुभएछ भन्ने बुझ्छु है। लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिदिनुहोस् है। सपोर्ट गर्नुहोस् न, यत्रोजना हुन्छ है। अब हो मैले कन्टेन्ट बनाउँछु होइन, यो कन्टेन्ट पनि त मैले मेरो लागि मात्रै होइन, सबैको लागि हो है। अब किन भन्दाखेरि यो तपाईँहरूको छोराछोरी, नाता नातिनी सबले हेर्छ है। तपाईँहरूले पनि एउटा सेभ गरेर राख्नुहोस् होइन, डाउनलोड गरेर राख्नुहोस्। र तपाईँको नानीहरू, बालबच्चा, आफ्नो शाखा सन्तानले पनि हेर्छ। पछि आफूहरू मरेर गएर पनि आफूहरू यति बेला अब यो समयमा हामी यतिको उमेरमा छौँ है, र पछि हामी अब जब ग्रेजुएटी बस्छौँ है, त्यति बेला हामी जब हाम्रो अवकाश हुन्छ तब हामी कतिको थिएछौँ भन्ने कुराहरू हुन्छ। र यहाँ नानी है एकदमै मजाको नानी सोनादाको हुनुहुन्थ्यो र गीतमा अब है गीतको बोल थियो, मजाको थियो। मैले त्यो गीत चाहिँ गाउनु सकिनँ है, सरी। र मैले यसरी आफ्नो फेस पनि देखाउनु पर्ने हुन्छ। र नानी यति मजाले अब राम्री क्युट थियो कि अन्त उहाँको मैले यो गीतलाई पनि मैले क्याप्चर गर्नु सकिनँ, किन भन्दा यस्तो दुःख गरेर मैले है भोइस ओभर गरेर हजुरहरूलाई कति कुरोहरू देखाउन चाहिरहेको छु। यो हाम्रो मैले भन्दै थिएँ है, जब हामी 70, 80, 90 वर्ष पुग्छौँ, तर पुग्छौँ कि पुग्दैनौँ अब अहिलेको खानादाना र हर कुरोले गर्दाखेरि, र पनि पुगेछौँ भने चाहिँ हामीले हाम्रै भिडियो हेर्दाखेरि यस्तो गर्थेछौँ, यस्तो गरेर चाहिँ हामीले यो आँगनबाडी आइसिडिएसलाई अगाडि बढाएर हामीले यहाँसम्म पुऱ्याएको रहेछौँ भन्ने एउटा गर्व लाग्छ। र आउनेवाला हाम्रो जति पनि है आउनेवाला पिँढीहरू छ, हाम्रो यो आँगनबाडीमा आइसिडिएसमा जब कार्यरत हुनुहुन्छ उहाँहरूले ए यसरी पो आइसिडिएसलाई यसरी खडा गरेको रहेछ, हाम्रो नन पोलिटिकल है पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहकर्मी है कल्याण समिति एउटा युनियन थिएछ। र यसरी एनुअल यसरी सभातिर यसरी नानीहरूलाई, आफ्नो नानीहरूलाई यसरी नचाएर इन्जोय गराएर है रमाइलो गर्थेछ, यस्तो रमाइलो हुन्थेछ होइन। र यसरी आफ्नो गुनासोहरू पोख्दै यसरी मनोरञ्जन पनि गर्दै, किनभने अब कति लोड छ नि त हामीलाई है। अब हाम्रो रेजिस्टरकोदेखिको लिएर हामीले अनलाइनदेखि लिएर धेरै कुरोहरू गर्नुपर्छ समाजमा है। हामीले धेरै कुरो समाजलाईदेखि लिएर हामीले बाहिरको लागि एउटा समाज सेवै हो होइन। देशलाई चलाउने कर्णधारहरू बनाउने हामी नै हौँ है। हामीले पौष्टिक आहारको विषयमा भन्ने, हामीले जुन हामीले इन्जेक्सनको बारेमा भन्ने है, धेरै कुरोहरूमा है हामीले एउटा जानकारी दिने, हाम्रो सेन्टरमा यसरी मिटिङहरू राखेर के के राखेर है हामीले एकदम पेटमा नानी आएकोदेखिको हामीले हेरचाह गरेर जब 6 वर्षको हुन्छ, 6 वर्ष नानी 6 वर्षको हुँदाखेरि चाहिँ उनीहरूको ब्रेन चाहिँ एकदम डेभलपमेन्ट हुने समयमासम्म चाहिँ हामीले एकदमै ख्याल गरेर है उहाँहरूलाई एउटा देशलाई बचाउने, देशको रक्षक बनाउने, एउटा देशलाई चलाउने हामीले युवा युवतीहरू हामीले जब खडा गरेको हुन्छौँ, अब त्यो खडा गर्ने चाहिँ हामी यस्तो थिएछौँ भन्ने चाहिँ एउटा पछिसम्म एउटा हुन्छ भन्ने यसरी मनोरञ्जन पनि गर्नुपर्छ जिन्दगीमा है। अब एउटा कामले मात्रै हामीलाई है एकदम हामी दिमागले कस्तो भइरहेको हुन्छ नि त, अन्त यसरी बेला बेला इन्जोय पनि गर्नुपर्छ। यसरी हाम्रो छुट्टी थियो होइन, 28 तारिक छुट्टी, हाम्रो ईदको छुट्टी हुँदाखेरि चाहिँ हामीले यसरी एनुअल है अब हामीले सभा राखेर 3 वर्ष भयो है हाम्रो यो अन्त 3 वर्ष बाद यसरी नै पहिला अब घुम जिपीमा, घुम जिपीकोले घुममा यसरी वार्षिक सभा राखेको थियो। त्यसलाई म घुम जिपीमा म कार्यरत थिएँ है, म घुम जिपीमा गर्थेँ। त्यो पछि फेरि मैले अहिले 25मा चाहिँ म यता हाम्रै पुलुदुङ जिपीमा आएँ है। पुलुदुङ जिपी मेरो माइतापट्टि आएँ र त्यहाँनिर पनि अब हामीले सेकेन्ड हाम्रो यो सभा चाहिँ हामीले रङबुलमा साथीहरूले गर्नुभयो। र अहिले थर्ड, यो चाहिँ थर्ड एनुअल है हाम्रो सभा मिटिङ चाहिँ हाम्रो यहाँ सोनादाको साथीहरूले गर्नुभयो। एकदम राम्रोसँगले उहाँहरूले एकदम राम्रोसँगले गर्नुभएको थियो है। एकदमै हामीलाई हर कुरोको सुविधा, हर कुरोको रमाइलो पल यस्तोहरू गरिदिनु भएको थियो। कति खटेर, कति दुःख गरेर गर्नुभएको हो है। र मैले घरिघरि फेस पनि देखाउनु पर्ने हुन्छ र एकदम मन पराएर सबैजनाले हेरिदिनु भयो है। र मैले युट्युबमा चाहिँ फेस देखाउनै पर्ने हुन्छ है। र अब साथीभाइले कतिजनाले त हेल्प गरेर है, एकदम मजाले हेरिदिएर, अब नानी पनि यति राम्रो नाचेर गीतमाले हाल्नु पाएको भए कति राम्रो हुने थियो है, तर गीत हाल्नु पाइनँ, सरी है। किनभने युट्युबको चाहिँ एउटा भाइरस हो नि त यो म्युजिक चाहिँ, अन्त कपिराइट लागिहाल्छ। कपिराइट लागेपछि मैले डिलिट गर्नुपर्छ, डिलिट गर्नु चाहन्न है। त्यसले गर्दाखेरि चाहिँ मैले कतिजनाको चाहिँ भोइस ओभर गरिनँ, कतिजनाको भोइस ओभर गरेको छु है, हेर्दै जानु होला है। र साथीभाइहरू सबैजना एकदम मजाले हेर्दै सुन्दै है, मजा लिइरहेको भएको छ। र यसरी हाम्रो अनिता साथी है, हामी सँगै पढेको, तर उहाँले चाहिँ बिर्सिनु भयो कि के हो होइन, मैले सम्झाइदिएँ यसरी। अब हुनु त अब त्यति बेला स्कुलको टाइममा गर्ल्स हाई स्कुलमा हामी पढेको होइन, र त्यति बेलाको टाइममा अब एउटै क्लासमा है 60, 70, 75, 80 जना हुन्थ्यो होइन। सेक्सनहरू पनि कतिवटा हुन्थ्यो, सीसम्म, ABCDसम्म हुन्थ्यो त्यति बेला अब पढेको साथीहरू है। अब यसरी कतिवटा उयो हुन्छ र यसरी अब के अरे भेटघाट हुँदा एउटै हामीले आइसिडिएसमा कामहरू पाएर यसरी कामहरू गर्दा खुसी लाग्छ। यस्तो कति छ साथीहरू है, यसरी हाम्रो साथीभाइहरू सँगै पढेको साथीहरू यसरी हामी सँगै काम गर्नु पाउँदा खुसी लाग्छ। र फेरि यसरी अब जिपी जिपीको बोलाउँदै है, अब त्यहाँनिर भाषण अब आफ्नो आफ्नो उयो दिँदै है, हाम्रो यहाँ इबा साथीले पनि अब एकदम मजाले है, अब उहाँको सेन्टरमा के कसो हुँदैछ र के भयो होइन, कस्तो खालको समस्याहरू भइरहेको छ भन्ने कुराहरू राख्नुभयो। अन्त सबै सबैलाई नै काम चाहिँ एकदम मजाले गरिदिएर हाम्रो प्रोजेक्टलाई अझै अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि राख्दै है, सबैजनाले थपडी मारिदिनु भयो है, एकदमै राम्रो कुराहरू गर्नुभयो नि। अन्त उहाँले पनि सक्नुभयो। इबा साथी त होइन रहेछ, अर्को साथी रहेछ, मैले त इबाको पो भन्दो रहेछु है, इबाको टर्नमा आएको थिएन है, सरी। अब यस्तो हुन्छ है साथीहरूको। अब मैले त्यो भोइस ओभर गर्दै गर्दा यहाँ पर एकजना साथ नानीहरू पुरा खेल्दैछ कि म घरिघरि त्यता आँखा जाँदैछ, अब भित्र गएर म गर्छु है। मेरो एकदम यो भोइस ओभर चाहिँ अलिक मिलेको छैन, सरी है। यसरी साथीहरूले आफ्नो आफ्नो विचारहरू राख्दै यहाँनिर चाहिँ अब लिङ्गे मारेबुङको चाहिँ साथीहरू चाहिँ गाडीमा आउनु ढिलो भयो अरे है, प्रेसिडेन्ट सेक्रेटरी आउँदैछ अरे। यहाँ अझै यत्रो छ र पनि बाटोमा साथीहरू आउँदैछ अरे, किन भन्दाखेरि जामले गर्दा है, अहिले जामले गर्दा हामी यता सोनादा घुमबाट आइपुग्नु पनि यति टाइम लाग्यो है। अब जाम हुन्छ नि त अहिले घरि चाहिँ पुरा जामले गर्दाखेरि चाहिँ। अन्त कतिजना साथीहरू चाहिँ यहाँ मिटिङ सुरु भइसक्यो, उनीहरू बाटोमै छ अरे है। र कति प्रेसिडेन्ट सेक्रेटरी आइपुग्नु भएको छैन अरे। र उहाँ सदस्य है, उहाँले पनि एउटा, उहाँ पनि वर्कर है, उहाँले पनि एउटा भोग्नु परेको समस्याहरू अनि कतिवटा के केहरू अब हुन्छ नि, त्यस्तो कुराहरू लिएर यो कुराहरू अब एउटा युनियनमा आफ्नो यो एउटा परिवार हो है, परिवारमा पोखिराख्नु भएको छ है यो कुराहरू। र कतिवटा सेन्टरमा हेल्पर नभएर कस्तो बिजोग भइरहेछ, कति जग्गा एउटै हेल्परले तिनवटा सेन्टर पनि चलाइरहेको छ, कति वर्करहरूले दुईटा सेन्टर चलाइरहेको छ है, कति रिक्त स्थानहरू छ। यसमा पनि एउटा सरकारले एउटा पहल गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले राख्नुहुँदैछ है। किनभने अब एउटा सेन्टरमा वर्कर हेल्पर हुन्छ होइन, अब बिमार हुन्छ, त्यति बेला छुट्टी लिनु सक्दैन, एकजना मात्रै छ भने छुट्टी लियो भने यता फिडिङमा हुँदैन भन्ने कुराहरू राख्दै हाम्रो यो रिक्त स्थानहरूमा चाहिँ भरि गर्नुपर्छ, रिक्त स्थानहरू फुलफिल गर्नुपर्छ भन्ने कुराहरू है राख्नुभयो। अनि यहाँ हाम्रो साथीले एकदमै राम्रो राम्रो कुराहरू गर्नुभयो है। ग्यास पनि आधीले पाएको छ, आधीले पाएको छैन, पाउनेले पनि ग्यासको पैसा पाएको छैन है। र यो चाहिँ अब नपाइन्जेल चाहिँ फ्युल बिल दिँदै गर्नु नि भन्ने एउटा है नियमहरू पनि राख्दै है। अब कतिवटा हाम्रो अनरेरियम वृद्धि है, अनरेरियम हाम्रो काम अनुसारले दाम छैन, एउटा लेबरको पनि यतिको अब हाम्रो जतिको हामी लेबरको जतिको पनि हाम्रो दाम छैन भन्ने कुराहरू हामीले यो है एउटा मिटिङमा हामीले एउटा लेखेर भन्दै है, अब लेख्दैछ हाम्रो दिदीहरूले होइन, यो कुराहरू पनि राखिरहेको छ। अन्त कति कुरोहरू भोगिरहेको छौँ होइन। अब यो पानी झरीको, यो बर्खाको बेलामा हामीलाई कति साह्रो छ दुईटा तिनटा सेन्टरहरू चलाउनु। कतिजना अब अस्ति अब इक्जाम है दिएर कतिजना फेल भएर प्यानलमा नाम छ होइन कतिको, र प्यानलमा हुनेहरूको पनि छोडिदिया जाओस् भन्ने कुराहरू राख्दै है, एकदमै राम्रो कुराहरू राख्नुभयो। अब किनभने सेन्टर एउटै सेन्टरमा चलाउनु त कति साह्रो पर्छ है, टाढो टाढो हिँडेर जानुपर्छ गाउँ बस्तीमा। अब चिप्लो बाटो हुन्छ, पहिरोको डर हुन्छ, हावापानीको डर हुन्छ, र पनि हामीले दुई दुईवटा सेन्टर चलाइरहेको छौँ। यो सेन्टरहरूमा चाहिँ जति सक्दो छिटोभन्दा छिटो सरकारले है अब यसमा चाहिँ रिक्त स्थानहरूमा चाहिँ अब नियुक्ति दिया जाओस् भन्ने कुराहरू राख्दै है, अब धेरै कुराहरू हाम्रो अब भेज बिलहरू भयो, धेरै कुरोको एकदमै कम्ती छ। 11 पैसामा सब्जी पाउने भनेको अचम्मको कुरा हो होइन। 6 रुपियाँ 8 आनामा एउटा अन्डा पाउनु भनेको अचम्मको कुरा हो। हिल एरिया र प्लेन साइडको कुरा मिल्दैन। प्लेन साइडमा सायद अन्डा अलिक सस्तै होला होइन, तर हिल एरियामा चाहिँ एउटा अन्डाको दाम 10 रुपियाँ छ, तर यहाँनिर 10 रुपियाँ, 9 रुपियाँ जग्गा जग्गा हेरी हेरी छ है, ज्यादा पनि हुनसक्छ। तर अब यहाँ 6 रुपियाँ 50 पैसाले दिन्छ। अब मान्छेले देख्दा, समाजले देख्दा अन्डा पनि पाउँछ अरे, यस्तो पनि पाउँछ अरे भन्छ, तर पैसा कति कम्ती छ भन्ने कुरा कसैलाई थाहा छैन है। 11 पैसा भनेको अहिलेसम्म हामीले देखेको पनि छैनौँ। 11 पैसा, 23 पैसा भन्ने कुराहरू, 23 पैसामा भेज, 11 पैसामा भेज, 23 पैसामा आलु, अब 58 पैसामा आलु, यस्तोहरू त कहिले है, पैसामा त्यो पनि रुपियाँ पनि होइन है, रुपियाँमा, रुपियाँ पनि होइन, 1 रुपियाँ पनि होइन, 2 रुपियाँ पनि होइन, 11 पैसा है, 23 पैसा, त्यस्तोहरू पैसाहरूमा अब उयो छ। यो अब उहिलेको जमानाकै अब भेज बिलहरू छ। हामीलाई कति साह्रो पर्छ हामीले चलाउनु, त्यो 9000ले हामीले घर चलाउनु कति साह्रो छ भन्ने कुराहरू यहाँनिर राख्यो है। त्यो कुराहरूलाई पनि एउटा मध्यनजर राखिदिया जाओस् यो सरकारले भनेर चाहिँ सबै सबै हाम्रो जिपी जिपी वाइज है सबैलाई बोलाउँदै अब सबै जिपी जिपीको साथीभाइहरूले आफ्नो आफ्नो कुराहरू पोख्नु हुँदैछ र हाम्रो यहाँ फुर्बा दिदी जो हाम्रो युनियनको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले लेख्नु हुँदैछ है, लेख्नु हुँदैछ हाम्रो उहिले। अन्त हाम्रो साथीभाइहरू एकदम रमाइलो गर्दै सुन्दै, अँ ठिकै हो, यो कुराहरू एकदम ठिक हो भन्दै सबै सबैले भन्दैछ है। एकदमै राम्रो मनको कुराहरू सबले राख्नुभयो। कति कष्ट भुक्त भोगिरहेको छौँ होइन। अब के अरे यो अहिले अनलाइन पनि भर्नु परिरहेको छ होइन, अनलाइन साथै हामीले रेजिस्टर पनि मेन्टेन गर्नु परिरहेको छ। यो कुराहरूलाई राख्दैछ र साथीभाइले हेर्दैछ, मैले कानले सुन्दै सबै सबैलाई भिडियोमा लिँदैछु, किन भन्दाखेरि यो चाहिँ एउटा मेमोरिज पनि हो होइन। आफ्नो आफ्नो पछि तपाईँले यो डाउनलोड गरेर राख्नुभयो भने होइन, कति कुरोहरू यो युट्युबमा पछि तपाईँको छोराछोरीले हेर्नेछ भन्दै मैले यो पनि गर्दैछु है। र इन्जोय लिनुहोला, जति पनि हुनुहुन्छ टाढो टाढोबाट जतिजनाले हेर्नुहुन्छ, कहाँबाट हेर्नुहुँदैछ त्यो पनि कमेन्टमा लेखिदिनु होला है। र मैले आज अहिले चाहिँ हाम्रै कामको यस्तैहरू गर्दै है तपाईँहरूलाई इन्जोय दिइरहेको छु होइन। इन्जोय अब लिनुहुँदै होला भन्ने आशा पनि राखेको छु। यसमा कुनै गल्तीहरू भयो भने है, बोल्दा मेरो गल्ती हुन्छ नि त, बेसी बोल्ने मान्छेको गल्ती हुन्छ भन्छ, र गल्ती भयो भने माफ गरिदिनु होला है। अन्त यस्तै हो। अब हेर्नुहोस् न, अब चाहिँ लन्च पनि दिनुपर्छ हौ, प्याकेट लन्च भन्नुहुँदैछ है। र हाम्रो साथीहरू सबैजनाले बात गर्दै अब प्याकेट लन्चहरू पनि दिनुपर्छ, पानीहरू पनि दिनुपर्छ, गरम छ भन्दैछ होइन। र यसरी हुँदैछ। अन्त अब त्यही कारणले गर्दाखेरि चाहिँ अब उयो गरेर लन्च दिनुपर्छ भन्ने कुराहरू हुँदैछ। र मैले चाहिँ फेरि अगाडि गर्दै यता साइड मैले अघि देब्रे साइडको खिचेँ, अब दाहिने साइडकोलाई सबलाई खिच्दै जान्छु, किन भन्दाखेरि साथीभाइको यो सबैको एउटा यो चाहिँ एउटा चिनो एउटा हुन्छ युट्युबमा होइन भन्ने कुरा राखेर चाहिँ मैले यो गर्दैछु है। साथीभाइहरू सबले हेर्दै उयो गर्दै गर्दैछ। अन्त हाम्रो साथीहरू एकदम हाँसिरहेको छ है। अब केमा हाँसेको, एकदम घतमा गएर मेरो अर्पणा साथी, अर्पणा बहिनी एकदम मजाले हाँसिरहेको छ है। रमाइलो लाग्छ मलाई, हाँसेको मनपर्छ रुको भन्दा होइन। र यसरी हो। अब हाम्रो आरतीहरू एकदम मस्त छ।
अन्त सबै सबैलाई नै मैले सम्झेँ है। आज मैले यसरी प्रेरणाहरू भयो है, थुप्रै रहेछ त्यहाँनिर। अब मैले आरतीहरू थुप्रै छ है। मैले अब यसरी भिडियोद्वारा देख्दाखेरि चाहिँ मैले ला कतिलाई बोलाइनँ होला, कतिलाई अब सोधिनँ होला कस्तो छौ के छौ भनेर। अब म मस्त भएँ भिडियो बनाउनुमा है, माफ गरिदिनु होला भन्दै यही भिडियोद्वारा है तपाईँले हेर्नुभयो भने है, र मिठो मिठो कमेन्टको आश राख्छु र तपाईँले फुल वाच गरिदिनुहोस्, स्किप नगरिकन। स्किप नगरी हेर्नुभयो भने सबै कुरा बुझ्नुहुन्छ फर्स्ट टु लास्ट है भन्दै है। अब फेरि यो त थर्ड भएको हो नि त, अन्त फोर्थ भागमा अझै इन्जोय छ। यहाँनिर हाम्रो साथी इबाले के भन्नुहुँदैछ, इबा जस्तो लाग्दैछ, इबा नै हो जस्तो लाग्यो। इबा नै रहेछ। अघि पनि मैले इबा नै भनेँ है। इबाले यति मजाको भनेको थियो कि मैले यो चाहिँ भोइस ओभर नगरौँ भनेको थिएँ, तर के गर्नु अब बिचमा भोइस ओभर गर्दाखेरि चाहिँ अलिकति डबल भोइस हुँदो रहेछ, त्यसले गर्दाखेरि मैले यो डबल गर्नु पर्यो। त्यसले गर्दा चाहिँ अब पानी है वितरण गर्ने भनेर चाहिँ यहाँ साथीले चाहिँ पानीको उयो लानु हुँदैछ है। र इबाले पनि एकदम राम्रो कुराहरू गर्नुभयो। हामीले एकदम हामी कोहीसँग डराउनु हुँदैन, किन भन्दा हामीले काम चाहिँ राम्रो गर्नुपर्छ है। हामीले काम राम्रो गर्नुपर्छ, हामीले पाउने हकहरू दिनुपर्छ, ड्युटी पक्का गर्नुपर्छ, रेजिस्टर मेन्टेन राम्रो गर्नुपर्छ, एपको काम एकदम राम्रो गर्नुपर्छ। तर हामीलाई पनि त्यो अनुसारले हाम्रो दाम चाहिँ दियोस् है, सरकारले रिक्त स्थानहरूमा भर्ती गरोस्, अनि हामीले पाउने सहुलियतहरूको विषयमा सोचोस् र हामीलाई ग्रेजुएटी पेन्सन हुनुपर्छ, हाम्रो कतिवटा अनरेरियमहरूमा वृद्धि हुनुपर्छ भन्ने कुराहरू हाम्रो साथीहरूले राख्दैछ है। यो कुराहरूलाई चाहिँ लिखित रूपमा हाम्रो प्रेसिडेन्ट, सेक्रेटरी है, उहाँ दिदीहरूले लेख्नु हुँदैछ र एकदम इबाको कुरालाई पनि सबले एकदम खुसी हुँदै सुनिरहेको छ है। उहाँले चाहिँ एकदमै मिठो उसमा भाषणमा सबै कुरो भनेको थियो। म इबाको चाहिँ डल्लै नै राख्छु भनेर सोचेको थिएँ है, तर के भयो भन्दाखेरि बिचमा मैले हालेकोले गर्दाखेरि चाहिँ अलिकति मिलेन। योभन्दा अगाडि पनि मैले भोइस ओभर गरेको थिएँ, इबाको चाहिँ मैले छोडिदिएको थिएँ, भरे त त्यसमा पनि पुरा ग्याजाङ गुजुङ भएछ है, आवाज मेरो पनि आएछ, त्यसले गर्दा चाहिँ मैले त्यो गर्नु सकिनँ है। र अब यसमा त्यहीहरू भनेको थियो भन्दैछु होइन, अनरेरियम वृद्धि अनि फ्युलको बिल, भेज बिल होइन, अन्त जति पनि रिक्त स्थानहरू छ त्यसमा नियुक्ति गरिदिनु भन्ने, अनि हाम्रो ग्रेजुएटी पेन्सनहरू हुनुपर्छ भन्ने कुराहरू, त्यो कुराहरू राखेको थियो र सबलाई पानी वितरण गर्नुहुँदैछ है। किन भन्दा बस्दा बस्दा तिर्खा पनि लाग्छ नि त। अन्त एकदम राम्रो अरेन्जमेन्ट गर्नुभएको थियो उहाँहरूले है, एकदमै राम्रोसँगले मिलाउनु भएको थियो सबै कुराहरू। र अब यो पकेट लन्च पनि दिनुपर्छ भन्ने कुराहरू पनि हुँदैछ है। र अब मैले चाहिँ पानी देखाउँदैछु, मैले पनि पानी राखेँ भन्दैछु। अन्त इबाको पनि एउटा राखिदिएको छु है, इबाको पनि मैले राखिदिएको छु। इबाकै बेन्चमा चाहिँ म बसेर एकदम सुन्दैछु नि त। अन्त एकदमै अब राम्रो राम्रो कुराहरू है, हुनु त काम राम्रो गर्नुपर्छ, काम राम्रै गरिरहेको छौँ हामीले है। अहिलेसम्म हाम्रो त कुनै उयो त छैन अब, तर यति हो, अब हामीलाई पनि कति कामको दाम चाहिँ दिनुपर्छ भन्ने एउटा उयो मात्रै हो। जति हामीले बोलेर हाम्रो राम्रो, हामीले हाम्रो आइसिडिएसलाई हामीले राम्रो गरेर हाम्रो पैसा रुपियाँ बढेर हाम्रो हर कुरो मागहरू पुरा भयो भने चाहिँ हाम्रो अफिसलाई पनि राम्रो र सबलाई राम्रो हो नि त, अब आउने पिँढीहरूलाई पनि राम्रो हो होइन भन्दै है। अब एउटा राम्रो कुरोलाई अगाडि बढाउनु चाहिँ तपाईँले सेयर पनि गर्नुपर्छ है। सेयर गर्दै गऱ्यो भने यो चाहिँ एउटा गभर्मेन्टसम्म कुरा पुग्यो भने चाहिँ हाम्रो कतिवटा मागहरू पुरा पनि हुन्छ है। र हाम्रो हुनु त युट्युबमा त धेर जाँदैन, त्यही कारण मैले लिङ्क पठाएको हुन्छु है। अन्त र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, जतिजनाले पनि अगाडि अगाडिको भिडियो र कमेन्टहरू मिठो मिठो छोडिदिइराख्नु भएको छ है। र हाम्रो साथीभाइहरूको पनि युट्युबहरू हेरिदिनु होला, मेरो कमेन्टमा आएको हुन्छ होइन, उहाँहरूले कमेन्ट छोडिदिएको हुन्छ, यति राम्रो राम्रो हुन्छ उहाँहरूको भिडियोहरू पनि। सबैको भिडियो हेरेर सबलाई साथ सपोर्ट दिनु होला है। किन भन्दाखेरि हाम्रो इबाले चाहिँ एकदम मजाले कुराहरू भन्नुहुँदैछ क्या। अहिले हावा पानी बर्खा झरी नभनिकन हामी कस्तो रुजी भिजी भिजेर जान्छौँ, एक दिन पनि छुट्टी हुँदैन हाम्रो। एक दिन आइतबार एक दिन हुन्छ, त्यो पनि हामीलाई घरि मिटिङ, घरि बिहा, घरि नुहाइ धुवाइ, लुगा धुनु, के गर्नु कस्तो साह्रो पर्छ। हामी हावा पानी नभनी हामी ड्युटी जान्छौँ। त्यो चाहिँ हामी गभर्मेन्टले बुझेको हुनुपर्छ। हामीलाई पनि एउटा फुल गभर्मेन्टको एउटा ओहदा दिनुपर्छ अनि हाम्रो ग्रेजुएटी पेन्सन है हामीलाई दिनुपर्छ भन्ने कुराहरू उहाँले राख्नुहुँदैछ है। र धेरै यो चाहिँ उहाँको मात्रै बोली होइन, यो चाहिँ सबैको बोली हो है। यो आँगनबाडी आइसिडिएसको सबैको बोली चाहिँ उहाँले बोलिदिनु हुँदैछ र एकदम सबले सहमति दिनुहुँदैछ है।
एकदम राम्रो राम्रो कुराहरू राखेर है। अब यो चाहिँ गभर्मेन्टसम्म पुग्ने कुरो हो नि त यो चाहिँ अब है। र हामीले यो चाहिँ सेयर गर्दै गयौँ भने, सेयर गर्दै सबलाई सपोर्ट उयो गर्दै गऱ्यौँ भने चाहिँ यो काहीँ न काहीँ त पुगेर यसको आवाज त कानसम्म पुग्छ भन्ने लाग्छ है। र अब हाम्रो कतिवटा मागहरू अझै छ, हाम्रो युद्ध अझै लड्नु छ, हामीले अझै कराउनु छ, अझै हामीले युद्ध गर्नु छ भन्दै है। हाम्रो अब यो चाहिँ थर्ड भाग हो है। फोर्थ भागमा अझै मैले अझै राम्रो राम्रो कुराहरू छ है, त्यो कुराहरू चाहिँ म भोइस ओभर गर्दिनँ, किन भन्दाखेरि धेरै छ अरू पनि होइन, भोइस ओभर गर्दिनँ, तपाईँले सुन्दै जानु होला है। यो चाहिँ मैले भोइस ओभर गरेको चाहिँ अब बिचमा भएकोले गर्दा चाहिँ भोइस ओभर गर्नु पर्यो है। युवाको कुरा सुन्नुभएको भए सायद गभर्मेन्टलाई पनि अलिकति माया दया हुन्थ्यो होला जस्तो लाग्छ। किन भन्दा हामी आमा हौँ होइन, हामी आमा हौँ, गृहिणी हौँ, हामीलाई हर कुरोको हामीलाई खाँचो पर्छ। नानी पढाउनु त्यही पैसाले इष्टमित्र टार्नु, त्यही पैसाले दुध, हर कुरोको, अब कसै किरायमा बसेको छ, घर किराय तिर्नु, हर कुरो पर्छ त्यही पैसाले। अब कति साह्रो पर्छ, तपाईँहरूले 9000ले लु काम घर चलाएर हेर्नुहोस् भन्ने कुराहरू पनि उहाँले गर्नुभयो है। एकदमै कम्ती हो हाम्रो पैसा, त्यसले गर्दा हाम्रो कामको दाम छैन हामीलाई। हामीले हर कुरोमा यस्तो दुःख गरेर हामीले एउटा यो सरकारलाई, यो देश चलाउने हामीले युवा युवती खडा गर्ने हाम्रो हातमा छ र हामीले न्युट्रिसनमा हामीले ध्यान दिन्छौँ। हामीले हर कुरोमा उहाँहरूको हेल्थमा, हर कुरोमा हामीले उनीहरूको ध्यान दिएर हामीले उनीहरूलाई बढाएर, ठुलो बनाएर उनीहरूको मानसिकदेखि लिएर है शारीरिक सबै कुरोमा हामीले ध्यान दिएको हुन्छ। हाइट, वेट, हर कुरोको हामीले ध्यान दिएको हुन्छौँ। घर घर गएर होम भिजिट गरेर उहाँलाई सम्झाएको हुन्छौँ र हामीले कतिवटा ज्ञानहरू दिएको हुन्छौँ, कतिवटा कुराहरू सिकाएको हुन्छौँ। त्यो अनुसारले हाम्रो दाम छैन भन्ने कुराहरू उहाँले एकदमै राम्रो कुराहरू राख्नुभयो है। र हाम्रो अनरेरियम वृद्धि हुनैपर्छ, अनि हामीलाई ग्रेच्युटी पेन्सन हुनैपर्छ र हामीलाई एउटा सरकारीमा नियुक्ति हुनैपर्छ भन्ने कुराहरू राख्नुभयो। र यसरी है धेरै कुराहरू राख्नुभएको छ। धेरै धेरैले उहाँको मुखबाट मात्रै होइन, यो चाहिँ एउटा जिपी जिपी लेभल सबै सबैको जिपीको सबैको भनाइ नै यही थियो है, सबैको हाम्रो पनि हो होइन। यो सबैको यो हाम्रो आइसिडिएस यहाँनिर अहिले 430 जना छ है, 430 जनाको आवाज हो। त्यो मात्रै नभएर अब यहाँ होल वेस्ट बेङ्गालभरिको यो आवाज हो है। र यो चाहिँ हाम्रो अहिलेको नयाँ सरकारमाथि हामीले जुन बुझाएको छौँ हामीले हर कुरोहरू है, त्यो चाहिँ पुरा गरिदिया जाओस् भन्दै है। अब हाम्रो एकदम आस्था, हामी आश्वासनमा छौँ, एकदम हामी खुसी छौँ है। नयाँ अब सरकार आएर हाम्रो केही हुन्छ कि भन्ने आशा छ, यसलाई चाहिँ खेरो नजाओस् भन्ने चाहिँ हामीले सोचेको छौँ है। र हाम्रो सरकारमाथि चाहिँ यो हाम्रो आवाज पुगोस् भन्दै यो युट्युब पनि तपाईँहरूले सेयर गरिदिनुहोस् भन्दै है। मेरो अलिअलि फेस पनि देखाउनुपर्छ, हेर्नुहोस् न हो भन्दै अब फेरि फोर्थ भागमा चाहिँ तपाईँहरूले देख्नुहुनेछ भन्दै नेक्स्ट भिडियो पनि राम्रो लिएर आउनेछु है। म आज यसरी नै बोलेँ, किन भन्दाखेरि म नानीहरूसँग पर हेर्दै घरभित्र पस्दै यस्तै गरिरहेँ है। मलाई अलिक डिस्टर्ब पनि भयो आज। अब यस्तै हुन्छ नि भोइस ओभर गर्दाखेरि। अन्तखेरि अब सबै सुनाउनु पाएको भए राम्रो हुन्थ्यो, तर म यो सेकेन्ड, यो थर्ड भयो, यो फोर्थमा चाहिँ तपाईँहरूलाई सबै कुरो नै सुनाउने छु है। र कति कुरोहरू सुन्नु पनि पर्ने हुन्छ र कतिवटा चाहिँ मनको व्यथाहरू भयो है, कतिवटा चाहिँ हामी एउटा परिवार हो, परिवारलाई मात्रै सुनाएको हुन्छ, त्यसले गर्दा मैले यो सार्वजनिक गर्नु सकिनँ है, सरी है। र पनि मैले कतिवटा कुरो भनिदिएको छु तपाईँहरूलाई है। यो कुरा चाहिँ तपाईँहरूले सेयर गरिदिनुहोस्, लाइक गर्नु नबिर्सिदिनुहोस् र स्किप नगरिदिनु होला भन्दै फेरि फोर्थ भिडियोमा भेटौँला। Bye bye.